नमस्कार दर्शकहरू, तपाईहरू कादेश गाउँमा यसपालिको कुलपूजा मेला मनाउन आइराख्नु भएको छ भने आएर आफ्नो पाहुनालाई मात्र भेटेर जाने होइन कि यहाँ घुम्नुपर्ने मठ मन्दिरहरू छन्, त्यसपछि पुलहरू छन्, कुलो कुरेसा छन्, पार्कहरू छन्। आनन्दले आउनुहोस्, मजाले यी ठाउँहरू घुम्नुहोला। मैले क्रमशः राख्दै जानेछु। यो क्रम सङ्ख्या गर्दै जाँदाखेरि मैले आज यो हाम्रो गाउँमा क्षेत्रीयहरूको कुल मन्दिर भनिन्छ, यो मन्दिर पनि तपाईँहरूले अवलोकन गर्नुहोला। त्यसपछि मैले कालिका मन्दिरको पनि माइको थान भनिन्छ हामीले, त्यो पनि राख्नेछु। त्यस्तै गरेर सिमखोलाको पनि राख्नेछु। अनि हाम्रो शिरीष परिवारको चाहिँ थुलढुङ्गे शिरीष परिवारको मन्दिरहरू राख्नेछु। अनि झोलुङ्गे पुल सबै मिलाएर मैले राख्नेछु। अनि हाम्रो सकेसम्म हाम्रो यहाँका मठ मन्दिर, कुलो कुवा र त्यसपछि चाहिँ सांस्कृतिक अथवा पौराणिक कथाहरू बोकेका ठाउँहरूको चाहिँ ठाउँहरू मैले तपाईँहरूलाई राखिदिनेछु, तपाईँहरूले हेर्नुहोला। अनि त्यो ठाउँमा गएर के रहेछ त भनेर भिजिट अथवा घुम्न पनि जानुहोला। सकेसम्म मैले सक्दिनँ होला तपाईँहरूलाई खानी पनि भ्रमण गराउने चाहिँ मेरो धोको छ, तर सम्भव रहेसम्म मैले त्यो पनि गर्नेछु भनेर मैले तपाईँहरूलाई जानकारी त गराउन चाहन्छु। तर सम्भव नरहे खानी भने मैले चाहिँ तपाईँहरूलाई अवलोकन गराउन सक्दिनँ। त्यो बाहेक अन्य जे सकिन्छ म तपाईँहरूलाई अब गराउन चाहन्छु। कुलपूजामा आउँदाखेरि हाम्रो मेला मात्र हेर्ने होइन, यसरी चाहिँ हाम्रो धार्मिक र पर्यटकीय स्थलहरूलाई पनि भ्रमण गराइदिनको लागि मैले विनम्र अनुरोध गर्दछु है त। नमस्कार बजै, तपाईँको नाम भन्नुहोस् त बजै। ल,
हरिकला।
हरिकला क्षेत्री। कति वर्ष पुग्नुभयो?
गन्थो अब 4 साले हो के अरे पुगे।
4 सालले। 4 सालले त तपाईँ अब 80 कम कति, 80 कम 2 वर्ष, 2 वर्ष कम 80,
भन्छ नि छोराहरूले।
78 भन्छ, 2 कम 80 पुग्यो क्या। यो मन्दिर तपाईँहरूको कुल मन्दिर है नि त,
कुल मन्दिर बाबु कति कति हामीले पैसा उठाएर कतिको धनी त धनी भइहाल्यो होइन बाबु।
पैसा उठाएर बनाउनु भयो।
हामी गरिब जस्ताले पनि जताबाट नि उनले जति हालेका छन् उति हालेका छौँ हामीले।
यो शिलालेखमा पनि छ, मैले त्यो पनि देखाइदिन्छु।
त्यही त नि हो।
अनि तपाईँहरूले सधैँ 3 वर्षमा हुने हाम्रो कुल पूजा हुन्छ नि, सबैको आफ्नो आफ्नो छ गर्ने ठाउँ त होइन, तपाईँहरू क्षेत्री जति सबैले यहाँ आएर गर्नुहुन्छ होइन?
तेरो हाम्रो सबै अनि हाम्रो यहाँको दाजुभाइले यहाँ गर्छ के अरे, अन्तको दाजुभाइले अन्तै गर्छ, अन्तै गर्छ।
हजुर हजुर। अन्तकोले अन्तै गर्छन्। अनि यो तपाईँको यो कुलपूजा त हाम्रो कुलपूजा गर्ने एउटै हो सबै सिस्टम होइन?
एउटै हो, एउटै हो।
तपाईँहरूले फेरि यो अर्को फेरि यसमै दोकको पूजा भनेर घरभित्र पनि गरिन्छ भन्ने कुरा गर्नुहुन्छ बाहिर?
एउटो काट्छौँ। हेम्मन छन् बाबु, हेम्म यही अमृतसरको यतातिर छन्, दोखालाको भन्ने।
ए दोखला
दोखालाको भन्ने एउटो सक्लै राख्छ कि
कुलपूजाको भोलिपल्ट गरिन्छ होइन? त्यो
भोलिपल्ट काट्छ,
काट्छ कुलपूजामा कुलपूजै भइहाल्यो, त्यसको भोलिपल्ट अर्को गरिन्छ।
भइहाल्यो। गरिन्छ भोलिपल्ट पर्सिपल्ट।
अनि हामीले फेरि दोखला भनेर गरिन्न क्या, त्यो उ गरिन्छ के अरे कुलपूजा भनेर सबै एकै दिन सिद्धाइन्छ। तपाईँहरूको दुईवटा हुनु रहेछ। अनि यो के हो त फेरि तपाईँहरूको के अरे यो राति घरको मूल ठाउँमा चाहिँ गरिन्छ भन्छन् नि, त्यो फेरि के भन्छ त्यसलाई?
हामीले त्यो तिमीले राति गर्छौ, हामीले नि गरन्नौँ छोरा।
गर्दैनौँ हामीले त।
मूल थाम भन्छ। अब खासै गरी मेरो त छँदा नि छैन छोरा, पहिला थियो, अहिले त आगाले खाएर अब कताको हो कता हो, लु छिटो गराइदियो बोक्ने बास भने।
मूल ठाउँ छैन। गयो नि।
अहिले त मूल ऊ पनि छैन, मूल थाम पनि छैन छोरा।
मूल ठाउँमा राति गरिन्न, दिनमा चाहिँ मूल ठाउँमा गरिन्छ,
हामीले गर्दैनौँ।
गर्नुहुन्न। पत्र पदम क्षेत्रीहरूले
यो कुलेनको, यो कुलेन घर पनि बाँध्छौँ।
हजुर हजुर ए
घर पनि बाँध्छौँ, यस्तै हाम्रो घर नि बाँध्छौँ।
ए बानिन्छ। हाम्रो पदम क्षेत्रीले त त्यो मूल थानमा गर्थे भन्ने चाहिँ आएको थियो र त्यसपछि म सोधेको, त्यसपछि तपाईँहरूले चाहिँ गर्नुहुन्न।
बाँधिन्छ। होला होला होला। त्यो हामीले त्यस्तो मूल थाम छ, ध्वजा सजा त बाँध्छौँ।
हामीले पनि बान्छौँ त्यो त।
बाँध्छौँ बाबु, त्यस्तो उ त गरन्नौँ, ध्वजा त बाँध्छौँ हामीले।
ए ध्वजा बान्ने।
यसो देश पासबाट आएर जहाँ एक फेर तानसिंह मेरो छोरो 3 तोलाको सिक्री हराएको थियो यो बेगेको आमाको चौरासीमा।
हजुर हजुर। ए
त्यहाँ भोलिपल्ट हिँड्यो, दुवैजना जानु थियो, अन्सारमा थियो। जा ध्वजा बाँध भनेको त यतै बाहिर कता बानी छ, यहाँभित्र पसेर यहाँ बाँध्ने हो।
हजुर हजुर। त्यतिखेर बन्द थियो होला नि त।
चाबी पनि दिएको होला नि त। त्यसको मनमा के भयो?
भयो।
ल दुबई पुग्दाखेरि छोरा त्यसलाई बिमार लाग्यो। ल हेर, सन्चो भएन नि त, यहाँ भुलभाल भयो नि त।
भएन। भुलभाल भयो।
देउता भन्ने किन मान्ने हो र? देउता भन्छन् कुन त किन भन्छन् बाबु, त्यस्तो भन्ने होइन, भन्ने होइन, मान्ने हो।
भन्ने होइन नि त्यो त, भन्ने होइन, मान्ने हो।
अनि त्यहाँ त लु हेराइदिँदाखेरि त ऊ ध्वजा बाहिर बाँधेर गएछ तेरो छोराले, त्यो गल्ती भयो त छोरा भएन।
ए गल्ती भयो, गल्ती भयो नि त्यो त।
तेरो छोरो हतार त्यही बेला सिक्री हराएछ, बाहिरै बाँधेर गएछ, त्यही हुनाले भित्र पसिनस्, हामीलाई मानिनस्
भनिदियो।
भन् तँलाई भने। लौ ठिकै छ, मेरो छोरो पनि त्यस्तै पिरमा थियो, 2-3 तोलाको सिक्री हराएको थियो, पिरै थियो।
थियो, भुलभाल भयो।
ठिकै भएछ, बाहिरै बानी छ अब हामीले तिमीलाई मान्छौँ, भित्रै बाँध्छौँ, बाँध्छौँ के तिमीलाई बोकाइदिन्छु भने मैले छोरा।
ए
ठिक्क अब जहिले कुलेन गर्ने हो उहिले ठिक्क मैले बोकाइदिन्छु, त्यो छोराको भाग एउटो भयो, मेरो घरको एउटो भयो भनेर मैले छोरा दुईवटा त्यहाँसम्म पनि मैले गरेँ छोरा, गरेँ।
भयो। गरेको। भकल त दिइसक्नुभयो।
अब दिएँ योभन्दा अघिल्लो वर्ष।
ए सुन सिक्री पनि भेटियो, सिक्री भेटिएन तर त्यो कमायो उनले त्यसको सट्टा।
त्यो सिँढी त भेटिनँ छोरा, त्यो त लगो लायो लायो, त्यहाँपछि कमायो। नकमाई नकमाई भन्दाखेरि उतै दुबईतिर कमायो, अहिले दुबई छाडेर बस्यो छोरा।
ठिक छ, होइन ठिक छ, ठिक छ, ल गर्छौँ,
अब अर्कै ठाउँ आँट्यो छ, अब जहिले आउँछ उहिले जान्छ।
जहिले हुन्छ त्यतिखेर हुन्छ। अनि यो कुलको पूजा किन गरिनु रहेछ र बजै?
यो त्यही त नि, यो भन्दाखेरि छोरा यो कुलको पूजा किन हो भन्दाखेरि अब त्यो देउडुल मैले भने तैँले मलाई सोधिस् होइन, यो कुल पूजा किन होला नि कान्छा, यस्तो कुल पूजा भन्ने, कुल कुलेन भन्ने, थानी मानी भन्ने सबैले मानेका हुन् भनेर मेरो देवरले भन्थे बाबु।
हजुर हो नि, हो, त्यही भएर हामीले मानिन्छ।
लौ त्यही हो, त्यही हो मैले सुनेको कुरा। त्यही भनेर त्यही भन्थे मेरा देवरले पनि, मैले पनि तँलाई त्यही भने बाबु।
हुन्छ ल बाजे, धन्यवाद।